नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृष राशिका साथीहरूका लागि यो 2080 सालको अन्तिम महिना चैत्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईका लागि यो महिनामा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन पेसा व्यवसायमा केही सावधानी अपनाउनुहोला। सँगसँगै यो महिनामा तपाईले कति कति गते राम्रा गते अनि कति गते नराम्रो गते अनि सँगसँगै तपाईका लागि विशेष राम्रो गते कुन हो, विशेष नराम्रो गते कुन हो, अनि यो महिनामा तपाईको समग्रतामा कति प्रतिशत राम्रो दिन, कति प्रतिशत नराम्रो दिन, कुन कुन अङ्क विशेष राम्रा तपाईका लागि, कुन अङ्क यो महिनामा तपाईका लागि नराम्रा, चिट्ठा काट्नु पर्दा वा कहीँ कतै छान्नु पर्दा, र सँगसँगै अन्तर्वार्ताहरू दिन जानुपर्छ, कुन रङको कपडा लगाएर अन्तर्वार्ता दिन जाँदा राम्रो वा कसैलाई विशेष मान्छेलाई भेट्न जाँदा राम्रो, अनि सँगसँगै तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ भने कस्तो प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि राख्ने, कुन दिनमा किन्ने, यस किसिमका कुराकानी जोड्छौँ भने समग्रतामा स्वास्थ्य स्थिति कस्तो छ, पारिवारिक स्थिति कस्तो छ, सम्बन्ध कस्तो छ, प्रेम प्रसङ्ग दाम्पत्य जीवनको सम्बन्ध कस्तो छ, अनि विशेष अग्रसरता अपनाउने, शिक्षामा कस्तो छ, स्वास्थ्यमा कस्तो छ, यी सबै कुराकानी राख्छौँ भने विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो यो महिनामा। सँगसँगै तपाईका लागि यो महिनामा विशेष भाग्य चम्काउनका लागि के गर्नुपर्छ, कुन मन्त्र जप्दाखेरि तपाईलाई यो महिनामा राम्रो हुन्छ, यी सबै कुरा सधैँको राशिफलमा हामी राख्ने प्रयास गर्छौँ। केही केही नयाँपन दिने प्रयास गर्दैछौँ हामीले मासिक राशिफलमा। अझ बढी खोज अनुसन्धानमूलक राशिफल प्रस्तुत गर्ने कोसिस गर्छौँ हामी। यो ढङ्गमा राख्छौँ कुराहरू कि कुनै पनि कुराको प्रमाणसहित हामी बोल्छौँ, त्यो प्रमाण संस्कृतको शब्द र त्यसलाई नेपालीमा उल्था गर्ने प्रयास गर्छौँ र हामीले यही ढङ्गमा तपाईँको जन्मकुण्डलीको विश्लेषण गर्ने प्रयास गरेका छौँ। कुन कुरा कहाँबाट हेरिन्छ, कसरी ग्रहले के गर्छ, तपाईँ हाम्रो मानसिकतामा कस्तो खालको सञ्चार गर्छ, यस किसिमका कुराहरू ज्योतिष शास्त्रको भित्री मर्मलाई बुझ्ने प्रयास र बुझाउने प्रयास गर्दैछौँ। सुरुवात गर्छौँ तपाईँ वृष राशिका साथीहरूका लागि। तपाईँको वृष राशि राशि स्वामी हुन्छ शुक्र ग्रह र लगभग हामीले राख्ने कुराहरू के रहन्छन् भने मासिक राशिफलमा एक महिना वा एक महिनाको दौरानमा, एक महिनाको नजिक नजिकको दौरानमा राशि परिवर्तन गर्ने ग्रहहरूलाई मासिक राशिफलमा लिने गरेका छौँ। यो भनेको सूर्य, मङ्गल, बुध र शुक्र, यी चारवटा ग्रह चाहिँ लगभग महिना महिना दिनमा राशि परिवर्तन गर्छन् र तीभन्दा अन्य ग्रहहरू वा बृहस्पति, राहु, केतु र शनि, यी ग्रह चाहिँ वर्ष दिन वा वर्ष दिनभन्दा बढी एउटै राशिमा रहने भएका कारणले गर्दा यिनलाई हामीले 2081 सालको वार्षिक राशिफलमा राखेर पुराका पुरा अध्ययन गरेर तपाईलाई राखिसकेका छौँ। त्यो पनि हेर्न सक्नुहुन्छ, त्यो भिडियोहरू पनि राखिसकेका छौँ। र सँगसँगै हरेक 54 54 घन्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा चन्द्रमालाई हामीले दैनिक राशिफलमा राखेका छौँ। र सँगसँगै यो महिनामा तपाईका लागि, तपाई वृष राशिका लागि तपाईको राशि स्वामी शुक्र ग्रह चाहिँ गएर बसेका छन् 17 गतेसम्म कर्म भन्ने कोठामा र 18 गतेदेखि आय भन्ने कोठामा है। र कर्म भन्ने कोठामा बसेर चाहिँ के बताउँछन् भने 17 गतेसम्म शुक्र ग्रहले धर्म, लाभ, भयम, धर्मको लाभ पनि हुन्छ अरे, नाफा पनि हुन्छ अरे, अनि भय भनेको डर पनि हुन्छ अरे। र सँगसँगै कोठा राशि परिवर्तन गरेर फेरि शुक्र ग्रह चाहिँ 18 गतेदेखि शुक्र ग्रहले दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ भनेर यसरी बताएका छन् तपाईँका राशि स्वामी शुक्र ग्रहले। अब यहाँनिर कुरा के हुन्छ भने यो कोठा हो पेसा भन्ने कोठा, तपाईँ कुन पेसामा हुनुहुन्छ। शुक्र ग्रहको मूल काम, आफ्नो काम, पानीको काम के हो? चिस्याउने। आगोको काम के हो? तातो बनाउने। योभन्दा भिन्न त गर्दैन नि, कहिल्यै झुक्किएर पनि गर्दैन नि। उसको आफ्नो धर्म भनिन्छ यसलाई, हैन? त्यो धर्म चाहिँ के हो भने तपाईलाई शुक्र ग्रहको सुख अनुभूति गराउने, शुक्र नाम छ नि जुन शुक्र, शुक्राणु, शुक्रकीट, शुक्रकीटको प्रयोग हैन, सुख, सौन्दर्य, यस्तो यस्तो किसिमको कुरामा यसले खुब धेरै साथ, सहयोग, समर्थन सबै कुरामा गर्छन् र पेसा भन्ने कोठामा गएर बसेका छन्। फेरि यो कोठैको नाम पेसा हो है। अब यिनले दिने कुरा तपाईलाई एउटा भित्री कुरा चाहिँ के हो, जसरी भए पनि तपाईलाई सुख अनुभूति दिलाउँछन्, यो मूल कुरा हो। ठिक छ, राम्रो छ, भएको छ, पुगेको छ हुन्छ नि, एउटा अनुभव गराउँछन् होइन। अनुभवको कुरामा कहिलेकाहीँ के हुन्छ भने हामीले बरोबर भन्ने गरेका छौँ, हे साह्रै भएन यसपालि 1 लाख मात्रै कमाइ भयो भन्ने मान्छे होलान्, ओहो कस्तो राम्रो भयो 20,000 कमाइ भयो मेरो भन्ने पनि मान्छे होलान्। अब यो शुक्र ग्रहले चाहिँ तपाईँलाई मानसिक रूपमा ठिक छ, मलाई यति भए ठिक छ भन्ने बनाउँछ। यो राम्रो पक्ष हो, शुक्र ग्रहको आफ्नो पक्ष हो। जहाँ जता गएर पनि आगोले चिस्याउने काम गर्दैनन् होइन, पानीले तताउने काम गर्दैनन्। त्यस्तै शुक्र ग्रहको आफ्नो भित्री कुरा के हो भने तपाईँलाई ठिक छ पुग्यो भन्ने गराउँछन्, किनभने राशि परिवर्तन गरेर पनि शुक्र ग्रह सकारात्मक भएका छन् यो महिना तपाईँ वृष राशिका लागि। र फेरि धर्म लाभ गराउँछन् अरे, धर्म कर्म गरौँ जस्तो, यसो साथ सहयोग गरौँ जस्तो, चराचुरुङ्गीलाई चारो दिउँ, बिरुवामा पानी लगाउँ, केही न केही त गरौँ, धर्म कर्म गरौँ, वा काहीँ मन्दिरमा यसो रुपियाँ पैसा चढाउँ, वा अगरबत्ती बालौँ। अब अगरबत्ती बाल्नु, मन्त्र जप्नु, पूजा गर्नु, पाठ गर्नु, पण्डितजीलाई दक्षिणा दिनु एउटा किसिमको धर्म कर्म भन्छौँ हामी। फेरि आफ्नै किसिमले अर्को साथीहरूले भन्नुहुन्छ होइन, वृद्धाश्रममा दिउँ अथवा अनाथ आश्रममा दिउँ, अथवा गाईबस्तुलाई खुवाउँ, अथवा सडक बालबालिकालाई खुवाउँ, अथवा कुनै केही विशेष काम गरौँ, मठ मन्दिर बनाऊँ वा चौताराहरू बनाऊँ, यसलाई पनि धर्म कर्म भन्नुहुन्छ साथीहरू होइन। आफ्नो आफ्नो हेराइ दृष्टिकोण हुन्छ। यो धर्म कर्म गर्न मन लाग्छ र यसले लाभ पनि दिलाउँछ अरे, नाफा पनि दिलाउँछ अरे। अब धर्म कर्मबाट कसरी नाफा हुने, यहाँ अनौठो किसिमको कुराकानी छ। तपाईँलाई धर्म कर्ममा त कुनै न कुनै व्यक्तिसँग चिनजान हुन्छ, काम कारवाही हुन्छ। यो चाहिँ पेसा भन्ने कोठामा संलग्न रहेर तपाईँ काहीँ दान दिन जानुहुन्छ, तपाईँ कसैको मन्दिर बनाउन जानुहुन्छ, कसैलाई केही गर्न जानुहुन्छ, तर त्यहाँ लिङ्क जोडिएको कारणले गर्दा तपाईँलाई कालान्तरसम्म तपाईँलाई नाफा दिलाउने एउटा नयाँ पेसा, नयाँ काम, नयाँ व्यवसायसँग जोड्छ, लिङ्क अप गर्छ। त्यसो भएर धर्म लाभ हुन्छ अरे, तर डर पनि हुन्छ अरे फेरि अन्तिममा, कसो कसो ओहो बिग्रिन्छ कि क्या हो, नासिन्छ कि क्या हो, डर चाहिँ लागिरहन्छ अरे। ओहो म त केही हुन्छु कि क्या हुन्छ नि, डरको मात्रा चाहिँ गरिरहन्छ अरे 17 गतेसम्म। अब 18 गतेदेखि राशि परिवर्तन गरेर यिनै शुक्र ग्रह जान्छन् आय भन्ने कोठामा। भनेपछि 18 गते दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ अरे। यो बेलासम्म 17 गतेसम्म तपाईँले रोप्नुहुन्छ बिरुवा, फलिहाल्दैन। 18 गतेदेखि फल्छ, अलि दुःख दुःखले फल्छ है, दुःख दुःखले आय आर्जन हुन्छ। यसरी बताउँदैछ, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै यो चाहिँ आय गराउने क्रममा, अनि काँध अनि कानसँग जोडिएर उपचार गराउने क्रममा तपाईँले यो 18 गतेदेखि केही ध्यान पुर्याउन सक्नुहुन्छ भने बुवासँगको कुनै प्रस्ताव राख्नुपर्छ। बुवा मलाई पैसा चाहियो, अंश चाहियो, सल्लाह चाहियो, आशीर्वाद चाहियो, केही चाहियो भने बुवासँग तपाईँले 17 गते भित्रमा केही चिज गर्नुभयो, माग्नुभयो भने राम्रो हुन्छ अरे। अनि पेसा परिवर्तन गर्नुपर्नेछ। ओहो यो पेसा त अलि भएन, अहिले गर्दै गरेको पेसा अलि पछि यसले काम दिन्छ कि दिँदैन, अथवा केही महामारी हुन्छ कि वा कुनै मन्दी छाउँछ कि, आफ्नो पेसामा कुनै विकल्प सोच्नुपर्छ भने तपाईँले 17 गते भित्रमा सोच्नुभयो भने यो शुक्र ग्रहले तपाईँलाई सोच्न, माध्यम बनाउन, धर्म कर्म लाग्न त्यो नयाँ सृजनशीलता दिन्छ। 17 गते भित्र दिन्छ, पेसा परिवर्तनसँग जोडेर दिन्छ। सँगसँगै फेरि अब शुक्र ग्रहको आफ्नो काम अन्तर्गतमा गएर हेर्ने हो भने, पेसा अन्तर्गतमा हेर्ने हो भने राम्रो देखाएको छ। विलासिता, लत्ता कपडा, तरल पदार्थको काम हुन्छ नि, तरल, तिनमा पनि राम्रो देखाएको छ। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ गीत सङ्गीत वाद्यवादनसँग जोडिएर तपाईँ केही काम कारवाही गर्नुहुन्छ भने होइन, गीत सङ्गीत प्रकाशन गर्नुहुन्छ, गाउनुहुन्छ, मोडलिङ गर्नुहुन्छ, अभिनय गर्नुहुन्छ, कलाकारिता क्षेत्रको कुनै पनि पेन्टिङ गर्नुहुन्छ, साहित्य सिर्जना गर्नुहुन्छ, कलालाई बजारमा बेच्नुहुन्छ भने, बिक्री गर्नुहुन्छ भने तपाईँलाई 17 गतेसम्म काम गर्ने, 18 गतेदेखि फलिफाप प्राप्त गर्ने यस्तो किसिमको अवस्था बनाएको छ भने यो शुक्र ग्रहको राशि स्वामी भन्ने दृष्टिकोणले चाहिँ यो अनुहार, बलवत्ता, शरीर, यो कुराको राशि स्वामी भएका कारणले गर्दा मान्छेले हेरेर पत्याउँछन्, ए यो मान्छे यत्तिको रहेछ, यसो ठिक छ, पत्यार लाग्छ मान्छेलाई। मलाई पत्या भन्ने कुरा त संसारमा हामी सबैको हो, सबैले पत्याउन् सबैले मानुन् भन्ने कुरा हो, तर सबैले पत्याउँछन् भन्ने होइन, पत्याउँछन् पत्याउँदैनन् उनको कुरा हो फेरि, होइन। तर तपाईँलाई धेरै मान्छेले तपाईँको अनुहार हेरेर, कामको बलवत्तालाई विचार गरेर, शरीरको स्ट्रक्चरलाई हेरेर पत्याउँछन्। यो हामीलाई पनि लाग्छ कहिलेकाहीँ, यसो हेर्दाखेरि ओहो कस्तो राम्रो लाग्यो, कस्तो फटाफटा जस्तो छ, हेर्दैखेरि चोर चोर जस्तो परेको छ, लाग्छ नि हामीलाई, निधारमा लेखेको छैन तर लाग्छ। त्यस्तै तपाईँलाई हेरेर मान्छेले पत्याउँछन्, अँ ठिक छ यत्तिको मान्छेले काम गर्न सक्छ होला भन्ने लाग्छ मान्छेलाई। समग्रतामा सबैतिरबाट यो राशि स्वामीले सकारात्मक बनाएका कारणले गर्दा। अर्को कुराकानी रहन्छ, तुला राशिको पनि राशि स्वामी शुक्र ग्रह भएका कारणले गर्दा यो पक्ष पनि तपाईँको यो महिनामा राम्रो छ। यो पक्ष भन्नाले शत्रुको चलखेल खासै हुँदैन यो महिनामा, तपाईँलाई खासै प्रभाव बनाउँदैन। गर्लान् गर्नेले गर्दै गर्छन् होइन, उनको खेती गर्दै गरून् होइन, तर तपाईँलाई असर गर्दैन है, गर्दै गर्दैन। संसारमा सबै शत्रु सबै मित्र होइन, जानियो भने हतियारले अर्कोतिर काट्छ, जानिएन भने यतातिर काट्छ। आगोले जानियो भने राम्रो खाना पकाउँछ, अनि हामीले नियन्त्रणमा राख्न सक्यौँ आगोलाई भने राम्रो खाना पकाउँछ, हामीले नियन्त्रणमा राख्न सकेनौँ उसको नियन्त्रणमा चल्नु पर्यो भने त के के गर्छ के के गर्छ। यी सबै कुराहरू यस्तै हुन्। त्यो भएका कारणले गर्दा तपाईँका शत्रुले तपाईँका लागि विशेष बिगार गर्न सक्दैनन् यो महिनामा, राशि स्वामी ग्रह शुक्र ग्रह नै सकारात्मक भएका कारणले गर्दा। स्वास्थ्यमा पनि त्यत्रो ठुलो नकारात्मक अवस्था गर्दैन, किनभने यो कोठाको स्वास्थ्य भन्ने कुरा चाहिँ यहाँबाट हेर्नुपर्छ तपाईँका लागि। माउलीले तपाईँलाई सहयोग गर्न सक्छन्, माउलीसँग सल्लाह लिने, सुझाव लिने, रुपियाँ पैसा माग्ने, के गर्ने यो गर्न सक्नुहुन्छ भने मुद्दा मामिला जेल मेल यस्तो छ भने पनि तपाईँको त्यत्रो धेरै ठुलो प्रभाव बनाउँदैन। यस्तो अवस्थामा हामी के भन्छौँ भने ल ठिक छ तपाईँले गल्ती नै गर्नुभयो अरे, तर गल्ती गर्दा पनि त्यहाँ कानुनमा के लेखिएको हुन्छ भने यतिदेखि यतिसम्म जरिमाना, यतिदेखि यतिसम्म जेल सजाय, केही न केही तोकेको हुन्छ नि, यतिदेखिमा पर्नुहुन्छ, सम्ममा पर्नुहुन्न, भनेको न्यूनतममा पर्नुहुन्छ। यस्तो बेलामा निर्णय भयो, मुद्दा भयो, केही भयो भने कम्तीमा परिन्छ। त्यो एउटा राम्रो किसिमको कुराकानी हो तपाईँका लागि, तपाईँ वृष राशिका लागि यो कुरा रह्यो भने यो शुक्र ग्रहको राशि स्वामी ग्रहको बारेमा हामीले कुराकानीमा जोड्यौँ भने सँगसँगै अर्को कुरा रहन्छ, शुक्र ग्रह सकारात्मक भएपछि शुक्र ग्रहको आफ्नो किसिमको काम हुन्छ, प्रेमी प्रेमिका, दाम्पत्य जीवन, शुक्र, शुक्राणु, शुक्रकीटको प्रयोग, यिनमा शुक्र ग्रहले सकारात्मक अवस्था बनाउँछ। भनेपछि गर्भधारण राख्न राम्रो भयो, प्रेम प्रस्ताव राख्न राम्रो भयो, विवाहको प्रस्ताव राख्न राम्रो भयो, प्रेमी प्रेमिका बनाउन ओर्न राम्रो भयो हैन। यो कुराकानीले शुक्र ग्रह राम्रो भएपछि यी सबै कुराहरू गर्नका लागि तपाईँका लागि राम्रा देखिन्छन्। र सँगसँगै अब सूर्य ग्रह चाहिँ वैशाख महिनामा 1 को अङ्कमा मेष राशिमा, जेठ महिनामा 2 को अङ्कमा वृष राशिमा, त्यस्तै चैत्र महिनामा सधैँ नै तपाईँका लागि मीन राशिमा रहन्छन् सूर्य। मीन राशिमा भएर के गर्छन् अरे भने वित्ता सुखम, रुपैयाँ पैसाको सुख दिन्छन् अरे। यो कोठा हो फेरि आय आर्जन गराउने, कानमा काँधमा केही समस्या गराउने वा नगराउने भन्ने सन्दर्भका आधारमा सूर्य ग्रह महिनाभरि यहाँ बस्छन्। वित्ता सुखम, वित्त रुपैयाँ पैसा भन्ने अर्थमा वित्त विनियोजना, वित्त आर्जन हैन, रुपैयाँ पैसा कमाउने कुरामा सुख दिन्छन् अरे सूर्य ग्रहले। अब सूर्य ग्रहले रुपैयाँ पैसा तपाईलाई पहिलाको महिनाभन्दा अहिलेको महिना केही न केही राम्रो कमाइ भएको महसुस हुन्छ। यो कुरा महत्त्वपूर्ण रहेको छ, सम्झिनुहोला, यसो विचार गर्नुहोला। पहिला गएका महिना र अहिलेको महिनामा कति धेरै पैसा कमाइयो कि कमाइएन, यसो विचार गर्नुहोला। सँगसँगै सूर्य ग्रहको आफ्नो काम हुन्छ नि, हरेक ग्रहको आफ्नो आफ्नो काम हुन्छ। हेर्नुहोस्, चन्द्रमाको चिस्याउने काम, सूर्यको तताउने काम। हाम्रो दुईवटा नाकका दुलाहरू छन् नि, दाहिनेबाट तातो गर्ने काम गर्ने अरे, शरीरको तापक्रमलाई व्यवस्थापन गर्ने अरे, देब्रेबाट चिसोपनलाई व्यवस्थापन गर्ने अरे। त्यो भएर दुईवटा दुला राखिएको रहेछ हैन। दाहिनेबाट पुरुष भाव जागृत हुने अरे, देब्रेबाट महिला स्त्री भाव जागृत हुने अरे।
हैन, गर्भधारणको क्रममा पनि कुन नाकबाट श्वास प्रश्वास हुँदैछ, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ, त्यसरी पनि हेरिन्छ अरे। अब यहाँनिर कुराकानी हामी यहाँ जोड्ने प्रयास गर्दैछौँ। सूर्य ग्रह जागृत भइसकेपछि, राम्रो भइसकेपछि तपाईँको पौरुषत्व भाव, तपाईँ वृष राशिको हुनुहुन्छ, केटा पनि हुन सक्नुहुन्छ, केटी पनि हुन सक्नुहुन्छ, तपाईँको पराक्रम, साहस, आँट, पौरुषत्व भन्छ नि, पौरुषत्व, यस्ता किसिमका कुराहरू बढी जागृत हुन्छन् अरे। अब महिला भनेर हेप्न खोजेको होइन, यहाँनिर स्त्री भनेर हेप्न खोजेको होइन, यसलाई विचार गर्नुहोला। ममता भन्ने कुरा, माया, ममता, दया, करुणा भन्ने कुरा चाहिँ लुप्त भएर जान्छन्, कमजोर भएर जान्छन्, किनभने यो देब्रे नाकले दिने काम हो, देब्रे नाकबाट आउने सासबाट गरिने भित्री काम हो, यो शरीरको भित्री काम हो यो। तर यो साहसपूर्ण हैन, ओजपूर्ण किसिमका कुराहरू चाहिँ सूर्य ग्रहले दिने भएका कारणले गर्दा यो महिनाभरि तपाईँलाई यस किसिमका कुराहरू चाहिँ बढी मात्रामा दिँदैछन्। यो अत्यन्त गहन विषय छ, हो, हरेकलाई चाहिन्छ, साहस पनि चाहिन्छ, माया पनि चाहिन्छ, हैन, आँट पनि चाहिन्छ, अनि दया पनि चाहिएला, हैन। यस्ता किसिमका कुराहरू, ऊर्जावान पनि चाहिन्छ, हैन, अनि सँगसँगै दया पनि त गर्नु पर्यो, ममता पनि गर्नु पर्यो। यी सबै कुराहरू चाहिने कुराहरू हुन्। तर सूर्य ग्रह पुरुषत्वसँग जोडेर, चन्द्रमा ग्रह स्त्रीत्वसँग जोडेर, ममतासँग जोडेर काम गर्ने तातोपन पनि चाहिने होइन, आगो त चाहिँदैन भनेर हुँदैन, होइन, पानी त चाहिँदैन, चिसो त चाहिँदैन भनेर हुँदैन। त्यो सबै कुरा चाहिने भएर नै दुईवटा नाकका दुला, दुईवटा आँखाका, दुईवटा कान, यो दुईवटा दुईवटा राखेको छ नि, यसमा साह्रै धेरै ठुलो ठुलो दर्शन रहेको छ। हामी थोरै यहाँ प्रश्न बनाउने कोसिस गर्दैछौँ। यो वित्ता सुखम तपाईँलाई आँट आउँछ, अब यो काम नगर्ने, अब अर्को काम गर्ने, झप्पा आँट आउनु पर्यो नि, होइन, अथवा म चाहिँ गर्छु अब यो अर्को मान्छेले पत्याउँछ, अघि पनि शुक्रले पनि साथ दिइरहेको छ, रुपैयाँ पैसामा साथ दिन्छ। अब सूर्य ग्रहको आफ्नो किसिमको कामको कुराकानी गर्दैछौँ हामी। सूर्य ग्रहको आफ्नो किसिमको काममा जागिर, सरकारी जागिर होस्, वैदेशिक रोजगारीको काम होस्, सूर्य ग्रहले आँटले मान्छे जाने हो विदेश। दुःख होस् सुख होस् जेसुकै होस्, म जान्छु विदेशै जान्छु, काम गर्छु, जे होस् आँटले जाने हो नि। कम कम आँट गर्ने क्या हो क्या हो भने त्यत्रो ठुलो ठुलो हवाईजहाजमा चढ्नुपर्छ, कहाँ कस्तो कस्तो मान्छेसँग भेट्नुपर्छ, ओहो कहाँ के गर्नु अब भनेर डरायो भने त जाँदैन। अब यहाँनिर कुरा विचार गर्नुपर्ने, देशभन्दा विदेश जाने मान्छे पुरुष बढी हुनुहुन्छ होला कि महिला बढी हुनुहुन्छ होला? आँटको कुराकानी यहाँनिर रहन्छ। यो कुरा होइन घरमा काम गर्ने बाहिर काम गर्ने भन्ने कुरा छ नि, यहाँ आँटसँग जोडिएको कुरा छ। यो आँटिलो काममा सूर्य ग्रहले साथ दिन्छ र पद, प्रतिष्ठा, प्रमोसन, सरुवा बढुवासँग जोडेर सूर्य ग्रहले काम दिन्छ। नेतागिरी, राजनेता होस्, गाउँको नेता होस्, ठुटी नेता होस्, झोले होस्, जे होस्, सूर्य ग्रहले काम दिन्छ है। यहाँनिर सूर्य ग्रहले आँट दिन्छ तपाईँलाई। यो महिनामा तपाईँलाई वित्ता सुखम भन्छ है, रुपैयाँ पैसाको सुख दिलाउने क्रममा सँगसँगै सूर्य ग्रहको आगो बाल्ने, आगो बालेर गरिने म्यानुफ्याक्चरिङ कामहरूमा पनि सूर्य ग्रहले साथ दिन्छ। अब तपाईँको सरुवा बढुवा वा विदेश यात्राको कुनै प्रक्रिया रहेको छ भने तपाईँले यो महिनामा प्रयास गर्न सक्नुहुन्छ कि सूर्य ग्रहले साथ दिएका कारणले गर्दा राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा रहेको छ, यो सूर्य ग्रह यहाँ बसे पनि सिंह राशिको राशि स्वामी हुन् सूर्य ग्रह। सिंह राशि भनेको यो घर बनाउने कुरामा, सवारी साधन किन्ने कुरामा, आमासँगको कुनै प्रस्ताव राख्नुपर्छ, आमा ल न यसो गरौँ उसो गरौँ भन्नुपर्छ भने तपाईँले यो कुरा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। आमासँग प्रस्ताव राख्न सक्नुहुन्छ, घर बनाउने कुरामा जागृत रहन सक्नुहुन्छ वा अगाडि बढ्न सक्नुहुन्छ। अनि सँगसँगै सवारी साधन पनि साटफेर गर्न, किन्न ओर्न सक्नुहुन्छ सूर्य ग्रहका लागि। कुनै पनि जागिरमा तपाईँ प्रवेश गर्न खोज्दै हुनुहुन्छ, परीक्षा दिँदै हुनुहुन्छ अथवा तपाईँ सरुवाका लागि बढुवाका लागि तपाईँ केही प्रयासरत हुनुहुन्छ भने आफ्नो ढङ्गमा अगाडि बढ्नुहोला, बन्छ। यही महिनामा गर्दा हुन्छ। तपाईँ वृष राशिका साथीहरू पुरुष भए पनि स्त्री भए पनि यो कुरामा लाग्न सक्नुहुन्छ। र सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ, बुध ग्रह पनि प्राय प्राय सूर्य ग्रहको नजिक नजिकमा रहन्छन् सधैँ नै। बुध ग्रह चाहिँ शुभ अर्थागमनम भन्दैछ, राम्रो अर्थ आगमन हुने कुरामा बुध ग्रहले साथ दिँदैछन्। शुभ अर्थ भनेको छ नि त, अवैधानिक आय होइन, वैधानिक ढङ्गको आयका लागि बुध ग्रहले भरपूर साथ दिएका छन् यो महिनामा तपाईँका लागि। र बुध ग्रहको कृषिसँग जोडिएको, लत्ता कपडासँग जोडिएको, होटल रेस्टुरेन्टसँग जोडिएको, कृषि अन्न उपाय फलेका चिजहरू हुन्। यो कपडा पनि फलेको चिज हो, फलेका सबै चिजहरू पृथ्वीमा फलेका चिजहरू, भएको होइन, ढुङ्गा चाहिँ फलेको होइन, भएको हो होइन। अन्न, अनाज, लत्ता कपडा, होटल रेस्टुरेन्ट, सर्भिस सेवा हुन्छ नि, यी सबै हामी फलेका मान्छेले, हामी पनि त फलेका हौँ पृथ्वीमा होइन। फलेकाले गर्ने कामहरू तपाईँलाई बुध ग्रहले साथ दिएका छन्। अर्थ आगमन हुन्छ र बोली, बुध ग्रहको आफ्नो काम हो बोल्ने, वकालत गर्ने, पढाउने, गाउने, भन्ने, परामर्श दिने, यी सबै काममा अर्थ आगमन हुन्छ अरे, रुपैयाँ पैसा कमाइ हुन्छ अरे तपाईँका लागि। यो ग्रहले यसरी साथ दिएको छ तपाईँका लागि यो महिनामा। र सँगसँगै अर्को छालासँग जोडिएको कुनै समस्याहरू छ भने पनि जान्छ, अनि छालासँग जोडिएको कुरामा राम्रो पनि हुन्छ भनेर बतायो बुध ग्रहले। सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ, राहु ग्रह पनि यो वर्षभरि नै वा गएको असोज महिनादेखि नै सुखम वित्त प्राप्ति भनेर बताउँदैछन्। र हामी आगामी दिनको वार्षिक राशिफलमा पनि यो राहु ग्रहको, केतु ग्रहको अनि सँगसँगै बृहस्पतिको, शनिको बारेमा विस्तृत अध्ययन गरेर त्यहाँ राखेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। केतु ग्रहले सन्तान भन्ने कोठामा गएर बसेर सन्तानका माध्यमबाट शुभम अर्थनाश भन्छ, शुभ पनि दिने अर्थनाश पनि दिने भनेर यसरी केतु ग्रहले भनेर बताएको छ। यिनी चाहिँ साँझ साँझ सन्ध्या सन्ध्यामा फल वा दोष दिने ग्रहहरू हुन्। कि त प्रात अँध्यारोबाट उज्यालो हुने हुने बेलामा, कि त साँझमा उज्यालोबाट अँध्यारो हुने हुने बेलामा केही शुभ वा अशुभ दिन्छन्। यसको विस्तृत जानकारी तपाईँले वार्षिक राशिफलमा हेर्न सक्नुहुन्छ। हामीले भिडियो बनाएर राखिसकेका छौँ, तपाईँका लागि पनि राखेका छौँ, हेर्न सक्नुहुन्छ। अब मङ्गल ग्रहको बारेमा कुराकानी जोडिन्छौँ। तपाईँ वृष राशिका साथीहरूका लागि यो महिना मङ्गल ग्रह चाहिँ भाग्य भन्ने कोठामा बसेका छन् 5 गतेसम्म, अनि फेरि कर्म भन्ने पेसा भन्ने कोठामा सरेर जान्छन् 6 गतेदेखि मङ्गल ग्रह। र भाग्य भन्ने कोठामा शनिको घरमा गएर बसेका छन्। मङ्गलले रोग भयम सुखम भन्दैछन्, रोगको डर दिने अरे अनि सुख पनि दिने अरे। भनेपछि मङ्गलको काम के हुन्छ? झनक्क रिस उठ्छ, चप्प सास आउँछ, रगत सञ्चालन गर्ने काम मङ्गलको हो। अनि सँगसँगै जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको सिधा पृथ्वी तत्त्व जे पृथ्वीमा छ नि त्यही पृथ्वीको काममा वा आर्मीमा, प्रहरीमा वा चिकित्सा क्षेत्र पनि मङ्गलको काम हो। यसमा मध्यम मध्यम किसिमको कुरा बुझ्नुपर्छ। रोगको डर चाहिँ लाग्छ अरे, तर सुख चाहिँ हुन्छ अरे। भाग्य वृद्धि गराउने क्रममा, तपाईँको भाग्य चम्काउने क्रममा मङ्गल ग्रहले खुब खुब धेरै साथ दिन्छन्। कृपा दृष्टि प्राप्त हुन्छ तपाईँलाई। वर्षौँदेखि महिनौँदेखि नभएको प्रमोसन, वर्षौँदेखि कृपा नभएको कृपा प्राप्त हुन्छ। भगवानको कृपा रह्यो भने वा बोसको कृपा रह्यो भने, ग्रहको कृपा रह्यो भने के के हुन्छ, के के हुन्छ। यत् कृपा त्वमहं वन्दे परमानन्द माधवम, यसरी बताइन्छ। मुकम करोति वाचालम, बोल्नै नसक्ने मान्छे बोल्न सक्छ। पङ्गुम लङ्घयते गिरिम, हिँड्न नसक्ने मान्छे पर्वत उल्लङ्घन गर्न सक्छ, नाङ्न सक्छ। अनि सँगसँगै यत् कृपा त्वमहं वन्दे, यदि तपाईँको कृपा मलाई रह्यो भने सबै थोक हुन्छ। यो भगवान्को कृपा त हो। अहिले भर्खरै गरेर फेरेको सास फेरि प्रश्वास श्वास किम विश्वास, फेरि आएन भने के रह्यो र? त्यसो हुँदाखेरि भगवानको कृपा रहन्छ, साथीभाइ इष्टमित्रको कृपा रहन्छ, तपाईँभन्दा बडाको कृपा रहन्छ, बोसको कृपा रहन्छ। कृपाले गर्दा तपाईँले अहिले केही विशेष गर्न सक्नुहुन्छ, वर्षौँदेखि नभएको काम गर्न सक्नुहुन्छ कृपाले गर्दा। धर्राका टुप्पाबाट लडेर मान्छे मरेका छैनन्, त्यो भगवानको कृपाले गर्दा बाँचेका हुन्। तर टोयलेटमा लडेर मान्छे मरेका छन्, त्यो भगवानको कृपा प्राप्त नभएर मरेका हुन्। यो कुरा विचार गर्नुपर्छ। तपाईँले वर्षौँ कुनै काम गर्नुहुन्छ, कति खट्नुहुन्छ, धेरै खट्दा मात्रै प्रगति हुने होइन। कम कम खट्ने मान्छेको पनि खुबै राम्रो भइरहेछ फेरि, होइन? यो भाग्य भन्ने कुरै त्यस्तै हो, होइन? 5999लाई चिट्ठा पऱ्यो अरे, के 98ले कम खटेको हो चिट्ठा? त्यसो भए चिट्ठा काट्नलाई धेरै पैसा कम पैसा तिरेको हो। कर्म र भाग्यको कुरा यहाँनिर जोडिन्छ, होइन? अनि त्यसलाई पर त पर सक्यो, के गर्ने, अर्कोलाई चित्त दुखाउने होइन। त्यो त भाग्यमानी होइन, त्यो त कर्मबाट कुनै के हो, भाग्य होइन, के हो के हो भन्छ नि साथीहरूले, भाग्यमानी हो कि होइन। अथवा लक्की भन्ने शब्द किन बनाएको, अनलक्की भन्ने शब्द किन बनाएको, लक्की र अनलक्की किन चाहियो, होइन? छँदै छैन भने, होइन? यो त साह्रै लक्की छ हो त्यो त भन्छ नि। यही कुरा हो। भाग्य भन्ने कोठामा मङ्गल ग्रह बसेर तपाईँलाई कृपा दृष्टि गर्दैछन्, यो महिनामा लक्की बनाउँदैछन्, होइन, तपाईलाई कृपा दृष्टि प्राप्त गराउँदैछन्। ग्रहले होस्, बोझले होस्, देवताले होस्, के होस् के होस् दिलाउँदैछन्, होइन। अनलक्की मान्छे हिँड्दा हिँड्दै झ्याम रुखले किचेर मर्छ, लक्की मान्छे स्वाट्ट त्यहाँबाट चिप्लिन्छ, रुख पछाडि झर्छ। के गर्ने, के गर्ने त, होइन? छ त यो संसारमा यस्तै छ त, यस्तै हुन्छ तपाईँको जीवनमा। यो महिनामा महत्त्वपूर्ण घटनाहरू घट्छन्, तपाईँ लक्की भन्ने साबित हुन्छ, तपाईँलाई केही न केही पुरस्कार, केही न केही राम्रोपन हुन्छ, वर्षौँ नभएको कुरा हुन्छ, हुन्छ त के गर्ने। अब यहाँ 6 गतेबाट सुखम शोकम, सुख पनि दिने अरे, शोक पनि दिने अरे, केही न केही शोक पनि दिन्छ अरे। मङ्गल ग्रहको त्यही पेसा, बुवा, सफलतासँग जोडेर यसरी राम्रोपन देखाइरहेको छ। यो कुरा बुझ्न सक्नुपर्छ। धेरै कुराहरू रहन्छन्। अनि सँगसँगै मङ्गल ग्रहको स्वामित्व ग्रहण चाहिँ यो विदेश यात्रा भन्ने कोठासँग जोडेर मङ्गल ग्रहले बताउँछन्, मिश्रित किसिमको कुराकानी बताउँछन्। विदेश यात्राका लागि, खर्चका लागि, व्यसन, दुर्व्यसन, दण्ड जरिमाना, गोप्य कुराहरू बाहिर निस्किने कि ननिस्किने, मान अपमान सहनु पर्ने कि नपर्ने, अनि पिता सहज भनेको काका बडीबा फुपूहरूसँगबाट राम्रो हुने नहुने भन्ने कुरा पनि मध्यम मध्यम अवस्थाको कुराकानी रहेको छ। र सँगसँगै यहाँ सप्तम स्थानको मालिक ग्रह मङ्गल हो। प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, यौनिक सम्बन्ध भन्ने हुन्छ। यो प्रेमी प्रेमिका, श्रीमान श्रीमती सबैलाई भन्न सक्ने शब्द हो जाया। प्रेम प्रसङ्ग स्थापित गर्न, यौनिक सम्बन्ध राख्न, गर्व राख्न, यो यौनिक सम्बन्धसँग जोडेर मङ्गल ग्रहले मध्यम मध्यम अवस्था बनाएको छ। र सँगसँगै यो कोठा हो सन्तान उत्पादन गर्ने कोठा, पुस्तक प्रकाशन गर्ने, नयाँ सोच लागू गर्ने कुरा, तालिमहरू लिने कुरा, शिक्षाहरू लिने कुरा, गर्व राख्ने कि नराख्ने भन्ने कुरा बुध ग्रहले भनेका कारणले गर्दा बुध ग्रह यो महिनामा शुभ अर्थागमनम भन्दैछ। शुभ हुन्छ अरे, अर्थ आगमन हुन्छ अरे। तपाईँले यी यी विषयमा केही काम गर्नुभयो भने, तपाईँले इच्छा राख्नुभयो भने, होइन, इच्छा नराखी त गर्व रहँदैन, इच्छा नराखी त पुस्तक लेखिँदैन, इच्छा नराखी त कुनै नयाँ सोचै हुँदै हुँदैन, केही गर्नु पर्यो अब भन्ने आउनु पर्यो पहिला, अनि नै हुन्छ भने बुध ग्रहले तपाईँलाई साथ दिन्छन्। यो किसिमको कुरा पनि रहेको छ। हामीले राशिफलको सिद्धान्तका कुराहरू हामी मेष राशिमा बताएका छौँ भने मेष राशिभन्दा अन्य राशिहरूमा सिधा सिधी कुराहरू जोड्छौँ र हामीले कुन ढङ्गमा राशिफल प्रस्तुत गरेका छौँ, अङ्कहरू, गतेहरू, रङहरू कसरी छुट्याएका छौँ, त्यो सबै विस्तृत जानकारी हामीले सुरुमा मेष राशिकै राशिफलमा उल्लेख गरिसकेका छौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ वृष राशिका लागि यो 2080 सालको चैत्र महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। राम्रा गतेहरूमध्येमा 2, 3, 4, 5, 6, 7, 14, 16, 17, 18, 23, 24, 25, 26, 27 अनि 30 गते राम्रा गते हुन् भने राम्रा मध्येमा विशेष राम्रा चाहिँ 4, 7, 14, 18, 25 यी गते राम्रा हुन् भने नराम्रा गते अन्तर्गतमा तपाईँका लागि यो महिनामा 1, 10, 19, 20, 22, 28, 29 यी गते नराम्रा पर्छन् भने नराम्रा गते मध्येमा विशेष नराम्रा पर्दैछन् 1, 19, 22 अनि 29 यी गते नराम्रा पर्छन्, विशेष नराम्रा पर्छन्। समग्रतामा तपाईँका लागि 75% राम्रा दिन, 25% नराम्रा समय यो महिनामा। यो महिनामा तपाईँ अङ्क छान्नुहुन्छ भने राम्रो अङ्कहरू 1, 4, 8 चिट्ठाहरू छान्न सक्नुहुन्छ, पर्न सक्छन् र नराम्रा अङ्कहरू 2, 5, 9। कुनै विशेष ठाउँमा जानुपर्छ, रङको प्रयोग गर्नुपर्छ, रङ छान्न सक्नुहुन्छ भने तपाईँले हरियो रङ छान्नुभयो भने विशेष राम्रो, पहेँलो रङ नछान्दा नै राम्रो। सेयर बजारमा लगानी गर्नुपर्छ भने बुधबार लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो। होटल रेस्टुरेन्टसँगको जोडिएको, उत्पादन क्षेत्रसँग जोडिएको, अन्न अनाजसँग जोडिएको सेयर कम्पनीहरू वा कुनै ठाउँमा लगानी गर्न सक्नुहुन्छ। बिहिबार भर्सक लगानी नगर्नुहोला यो महिनामा। र एक महिना जति सेयर किनेर राख्नुभयो र एक महिनामा नाफा कमाउँदै बेच्नुभयो भने राम्रो हुन्छ भने आइपिओ भर्दा बिहान पख, सेकेन्डरी मार्केटबाट किन्दा दिउँसो पख किन्नुभयो भने राम्रो हुन्छ भने संसारको जुनसुकै संचार क्षेत्रको सेयर किन्नुभयो भने विशेष राम्रो हुन्छ यो महिनामा। र सेयर बजारको लगानीको प्रतिफलको हामीलाई केही कमेन्ट लेखिदिनु होला, हामी त्यसका बारेमा अझ अनुसन्धान गर्दै आगामी दिनमा बताउनेछौँ। हामीले अघि पनि जोडेका थियौँ, सानोतिनो समस्या मात्रै हुन्छ, स्वास्थ्य समस्या, सम्बन्धसँग बुवासँग आमासँग विशेष राम्रो सम्बन्ध, श्रीमतीसँग पनि ठिकठिकै सम्बन्ध, प्रेमी प्रेमिकासँग पनि ठिकठिकै राम्रो सम्बन्ध बताएका छौँ। र नयाँ ठाउँको यात्रा हुन्छ अरे। अनि सँगसँगै विशेष सावधान रहनुपर्ने कुरा चाहिँ हतियारसँग जोडिएर, सवारी साधनसँग जोडिएर विशेष सावधान रहनुहोला। हे भगवान नराम्रो नहोस् है भनेर भगवान्लाई पुकार गर्नुहोला। केही चराचुरुङ्गीलाई केही खानेकुरा खान दिनुहोला। नराम्रो हुनबाट जोगिनका लागि, भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गर्न सक्नुहुन्छ। आज कुन दिशाबाट यात्रामा निस्किने, भोलि कुन दिशाबाट यात्रामा निस्किने, यो हेर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले यात्राको दिशा विचार गर्न सक्नुहुन्छ। अन्य धेरै कुराहरू रहन्छन् र यो महिनामा तपाईँका लागि बुध ग्रह विशेष राम्रो शुभ अर्थागमनम भनेका कारणले गर्दा बुध ग्रहको मन्त्र पढ्नुभयो भने धेरै राम्रो हुन्छ। धेरै मान्छेले पत्याउँछन्, तपाईँलाई धेरै मान्छेले काम दिन्छन् अनि काममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। बुधको मन्त्र पढ्नुहोला, ओम बुम बुधाय नमः। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। कुन विषयलाई कहाँबाट कसरी अध्ययन गर्ने, अनुसन्धान गर्ने भन्ने ज्योतिषशास्त्रको एउटा विशिष्टभन्दा धेरै विशिष्ट अध्ययन रहेको छ। जस्तो तपाईँको स्थानबाट सातौँ स्थान तपाईँको श्रीमतीको हो भने तपाईँको आमाको स्थानबाट सातौँ स्थान बुवाको हो, उहाँको श्रीमान हो, उहाँको श्रीमती हो, आफ्नो श्रीमती हो, आफ्नो श्रीमान हो। अब आफ्नो स्थानबाट तृतीय स्थान 1 2 3 यहाँ चाहिँ सहज आफ्ना दाजुभाइ हुन् भने श्रीमतीका दाजुभाइ को हुन् भन्दा यहाँबाट गएर यो श्रीमतीका दाजुभाइ कुटुम्ब, सालो साली, जेठान यिनीहरू हुन् भने फेरि बुवाका दाजुभाइ दिदीबहिनी भनेका सहज भनेको बुवाका दाजुभाइ दिदीबहिनी यसरी पर्छन् भने फेरि आमाका दाजुभाइ दिदीबहिनी भनेका मावली पक्ष। यति धेरै मिलाएर राखिएको छ यो कुराहरू, यति धेरै छ नि, त्यो सामान्य बुद्धिले बनाउन सक्दैन यो कुरा। र यो यसरी ग्रहले हेर्दो रहेछ, यसरी हामीलाई दिमागमा सञ्चार हुँदो रहेछ। अब मामाले राम्रो मान्नुहुन्छ, काकाले मान्नुहुन्न, पत्याउनै हुन्न, फुपूले पत्याउनुहुन्न, के गर्ने होइन? ज्वाइँलाई ससुराले खुब राम्रो मान्छन्, आफ्नै दाजुभाइले ए के गर्ने फेरि, त्यस्तै छ संसार होइन? त्यसो भएका कारणले गर्दा त्यो ग्रहले कसरी सोच्दछ त भन्ने कुरा हुन्छ। ग्रहले कसरी विचार गर्छ कुनै व्यक्तिमा, कुनै सम्बन्धमा कसरी विचार गर्छ। त्यही मान्छे राम्रो, त्यही मान्छे नराम्रो कसरी भयो? त्यस्तै हुन्छ। एउटासँग डिभोर्स हुन्छ, अर्कोसँग राम्रो सम्बन्ध हुन्छ, फेरि भए एकदम राम्रो लभ पर्छ, अब के हुन्छ अब त्यस्तो होइन? तातो त तातै हो, चिसो त चिसै हो, घोच्ने घोच्नै हो, हतियार हतियारै हो, तर पनि अर्कोले त्यसलाई खुब राम्रो मान्छ। त्यही भएका कारणले गर्दा यो कुरा रहन्छ। त्यही भएर जीवनमा हामीले कतिपय काम बल गरेर गर्छौँ, सफलता हासिल गर्छौँ, कतिपय खसराखसुर गर्छौँ अथवा के गर्छौँ अथवा बिग्रिन्छ, अथवा कति बल गरे पनि बन्दै बन्दैन। जिन्दगीभर मैले दुःख पाएँ गुरुजी, मैले कति गर्दा पनि सुख पाइनँ, साथीहरू भनिरहनु भएको हुन्छ होइन? कति हो कति कुराकानी भइरहेको हुन्छ। यो ग्रहको यो व्यवस्थापनलाई हामीले बुझेर अध्ययन गरेर तपाईँ सामु कुराकानी राख्छौँ। हामीले प्रस्तुत गर्ने कुराहरू तपाईँलाई कस्तो लाग्छन्, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। आगामी दिनमा राशिफल, मासिक राशिफलमा केही नयाँपन लिएर उपस्थित हुँदैछौँ। त्यो नयाँपन केही केही प्रस्तुत गर्दैछौँ हामी, त्यसलाई अझ बढी परिमार्जन गर्दैछौँ, हेर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।